राजनीतिको एपिसेन्टर बन्दै रवि थुनिएको नखु कारागार, रविलाई भेट्नेहरूको सेड्युल मिलाउँदै हैरान छ सचिवालय। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनवार आज रवि भेट्न नखु कारागार जाँदै। कुलमान घिसिङ विरुद्ध हर्क साम्पाङको लगातार आक्रमण, सामाजिक सञ्जाल मार्फत नै एमसीसीको दलाल भनेपछि कुलमान समर्थक र हर्क समर्थक आम्ने सामने। वर्तमान सरकार आफूलाई पक्राउ गर्न लागि परेको ओलीको आरोप, सामाजिक सञ्जाल प्रयोगकर्ता भन्छन् हामी त्यही देख्न चाहन्छौँ। एमाले बाहेकका दलसँग सहकार्य गर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, एमालेलाई देशबाटै पत्तासाफ गर्नुपर्छ प्रचण्ड। जेनजीका घाइते भन्छन् हाम्रा निर्दोष साथीहरूलाई टाउको र छातीमा गोली हानी हत्या गरिएको घटना त्यसै बिर्सन सक्दैनौँ। कार्यकर्ताले बनाइदिन लागेको ओली कुटीबारे ओलीको स्पष्टोक्ति, ओली भन्छन् एक रुपैयाँ दायाँ बायाँ हुँदैन, हर हिसाब माग्नुहोला। ओली लक्षित पत्रकार राजीव खत्रीको अभिव्यक्ति, राजीव खत्री भन्छन् जेनजी न्यायको पर्खाइमा छन्, गोली ठोक्नेहरूलाई पाँच तारे होटल जस्तै कुटी बनाइँदैछ। कुलमान, हर्क, रवि र खगेन्द्रको तस्बिर राख्दै पत्रकार राजीव खत्री भन्छन् यी सबै स्वीकार्य छन् तर 36 वर्षदेखि देश लुट्नेहरू स्वीकार्य छैनन्। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीले के के एजेन्डा प्रस्तुत गर्यो, रविको मुद्दाबारे के के छलफल भयो, यस विषयमा पुरै जानकारी। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएकै हो भन्दै गर्जिए राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र। रविन्द्र मिश्र भन्छन् गणतन्त्रका तीन ठालु नेताले देश बर्बाद पारे, राजतन्त्र नै अन्तिम विकल्प हो। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ नक्खु कारागार राजनीतिक एपिसेन्टर बनेको प्रसङ्ग सम्बन्धी समाचारबाट। दर्शकवृन्द, जति चुनाव नजिकिँदै गएको छ त्यति नै नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गर्नेहरूको बाक्लो उपस्थिति हुन थालेको छ। यसले के चरितार्थ गर्दै गएको छ भने जेलभित्र बसेका रवि लामिछाने झन शक्तिशाली बन्दै गएका छन्। जेनजी आन्दोलनपछि परिवर्तित राजनीतिक घटनाक्रमले नक्खु जेलमा रहेका रवि लामिछानेलाई पुनः नेपालको राजनीतिको शक्तिशाली नेताको रूपमा उभ्याइदिएको छ। फागुन 21 को निर्वाचन र रासोपाप्रति देशभर बढ्दै गएको जनलहरका कारण निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी थप बलियो बन्ने देखेर धेरैको ध्यान नखु कारागारले खिचेको छ। जसरी कुनै समय घन्टौँ पर्खिएर ओली, प्रचण्ड, देउवालाई भेट्ने प्रचलन थियो, त्यसरी नै यतिबेला घन्टौँ पर्खिएर नखु कारागारमा रहेका रविलाई भेट्नेहरूको लर्को लागेको छ।
यहाँ बाहिर नाराबाजी भइरहेको छ। रवि लामिछानेलाई भित्र लगिसकेको छ, हेर्न सक्नुहुन्छ।
प्रचण्डदेखि सुदनसम्म रवि भेट्न पुग्दा नखुमा देखिएको राजनीतिक माहौल पनि कम रोमाञ्चक छैन।
अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो।
अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफ्नो चित्त मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेछ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेछ। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरे जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो।
साउनमा कारागार स्थानान्तरण भएपछि रविलाई भेट्न पूर्व प्रधानमन्त्री तथा नेकपाका प्रचण्डदेखि जेनजी आन्दोलनबाट उदाएका सुदन गुरुङसम्म नखु कारागार पुगेका छन्। नखु कारागार स्रोतका अनुसार रविको दैनिक औसत 6वटा भेट हुने गरेको छ। यी सबै भेटहरू प्राय राजनीतिक भेटघाट हुने गरेका छन्। रविका स्वकीय सचिव अविनाश आचार्यका अनुसार आजसम्म रविलाई भेट्नेहरूमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व सांसद तथा नेता ज्ञानेन्द्र शाही, पूर्व सांसद तथा नेपाली काङ्ग्रेस नेता सुनिल शर्मा, पूर्व मन्त्री एवं सांसद प्रेम आले, रेशम चौधरी, डाक्टर अमरेश कुमार सिंह, समीक्षा बास्कोटा, चन्द्रप्रकाश परियार लगायतका नेताहरू छन्। त्यस्तै बालेन शाहका स्वकीय सचिव कुमार बेनले रविलाई दुई पटक कारागारमै गएर भेटेका छन्। बिहिबार मात्र रवि लामिछानेको कट्टर आलोचकका रूपमा चिनिएका चर्चित पत्रकार ऋषि धमला समेत रविलाई भेट्न कारागार पुगेका थिए। त्यस्तै अर्का पत्रकार उमेश श्रेष्ठ, पत्रकार टीकाराम यात्रीले समेत रविलाई कारागारमा पुगेर भेटेका छन्। अघिल्लो साता नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलले रविलाई कारागारमै भेटेर आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी चुनावी घर दैलो अभियानमा ओखलढुङ्गा पुगिसकेका छन्। यता धरानका मेयर हर्क साम्पाङ पछिल्लो समय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ विरुद्ध निकै आक्रामक रूपमा देखिएका छन्। कुनै समय सँगै पार्टी खोलेर अगाडि बढ्ने सहमति गरेका हर्क साम्पाङ पछिल्लो समय कुलमान घिसिङलाई वर्ग शत्रु नै ठानिरहेका छन्। सामाजिक सञ्जाल तथा विभिन्न अन्तर्वार्ता मार्फत उनले कुलमान घिसिङलाई लक्षित गर्दै एमसीसीको दलाल जस्तो गम्भीर आरोप समेत लगाएका छन्। हुन त हर्क साम्पाङले यस अगाडि बालेन शाह, रवि लामिछाने लगायतका नेताहरूमाथि पनि यस्तै आक्रमण गर्दै आएका थिए। कालान्तरमा उनी आफै अग्रसर भएर बालेन शाह, रवि लामिछाने लगायतको बचाउ समेत गर्दै आएका छन्। यद्यपि पछिल्लो समय कुलमानले पार्टी खोलेपछि हर्क साम्पाङ पहिले भन्दा धेरै आक्रोशित बनेका छन्। सम्भवतः आफ्नो भोट कुलमान घिसिङले काट्न सक्ने अनुमानसहित आफ्नै राजनीतिक फाइदाका लागि कुलमान लक्षित अभिव्यक्ति दिएको हुन सक्छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले आफूलाई पक्राउ गर्न खोजेको आरोप लगाएका छन्। केही समय अगाडि जेनजी युवाहरूको हत्याको आरोपमा पक्राउ गर्न खोजिएको तर प्रमाण नभेटिएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर पक्राउ गर्न खोजेको आरोप लगाएका छन्। ओलीले थप भनेका छन्, मलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन नमानेपछि सम्पत्ति शुद्धिकरणको हाकिमलाई हटाएर नयाँ हाकिम ल्याइएको छ, पुनः पक्राउ गर्न दबाब दिइँदैछ। यता जेनजी आन्दोलनका घाइतेहरूले ओलीलाई सम्पत्ति शुद्धिकरणको कसुरमा मात्र नभई जेनजी आन्दोलन दमन गरेर 76 जना युवाको हत्या गरेको आरोपमा पनि पक्राउ गर्नुपर्ने माग राखेका छन्। जेनजीका लिडर सुदन गुरुङले एक तस्बिर सार्वजनिक गर्दै कलिला युवालाई मारो ताकी गोली, अब चाहिन्न केपी ओली भन्ने सन्देशसहितको तस्बिर समेत सार्वजनिक गरेका छन्। त्यस्तै नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले बाहेक अरू दलसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। एक सार्वजनिक कार्यक्रममा बोल्दै पुष्पकमल दाहाल प्रचण्डले ओली जस्तो धोकाधडी गर्ने नेतासँग सहकार्य गर्न नसकिने बताएका हुन्। उनले थप भनेका छन्, ओलीका कारण म आजित भइसकेको छु। विगत लामो समयदेखि सहमतिको नाममा झुट बोल्दै आएका छन्। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका लागि बनाउन लागि कुटीबारे प्रश्न उठेपछि उक्त कुटी बनाउँदा एक रुपियाँ पनि दायाँ बायाँ नहुने ओलीले स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, कहाँ कहाँ के कति खर्च भयो सबै रिपोर्ट हुन्छ। यदि तपाईलाई शङ्का लाग्छ भने आएर एक एक रिपोर्ट हेर्न सक्नुहुनेछ।
त्यो जग्गा कसले दियो र त्यसको लागि भोलि बन्ने संरचनाको लागि चाहिँ खर्च कसले दिन्छ भन्ने विषयमा चाहिँ।
त्यो तपाईँहरूले खोजी गर्नुहोला, त्यो ट्रान्सपरेन्ट हुन्छ, खोजी गर्नुहोला, बिल माग्नुहोला, हिसाब किताब माग्नुहोला, अकाउन्टेबल जो जो छन् जसले बनाइदिए तिनीहरूसँग सोध्नुहोला।
हजुर।
यो कुटी बनाउने काम मेरो होइन, राजनीति गर्ने काम।
त्यस्तै चर्चित पत्रकार राजीव खत्रीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै कडा अभिव्यक्ति दिएका छन्। राजीव खत्रीले भनेका छन्, यता जेनजीलाई गोली ठोक्नेहरू 5 तारे कुटी बनाउन थालिसके, उता जेनजी सहित परिवार पक्ष न्यायको बाटो कुर्दा कुर्दै गलिसके। त्यस्तै बालेन, कुलमान र हर्कलाई समर्पित गर्दै राजीव खत्री थप लेख्छन्, यहाँ रवि स्वीकार्य छ, हर्क स्वीकार्य छ, कुलमान स्वीकार्य छ, खगेन्द्र स्वीकार्य छ, तर 36 वर्षदेखि देश लुट्ने बाहरू स्वीकार्य छैन। देशले ओली देउवा गिरोहको भ्रष्टाचार, कुशासन र अल्प विकासबाट मुक्ति खोजेको छ। काङ्ग्रेस एमाले यिनैका गुट पुनर्स्थापित गर्ने छलछाम र षड्यन्त्रतिर लाग्नु आगामी राजनीति अझ भीषण भयानक बन्ने निश्चित छ। अहिलेको सरकार पनि यति नालायक भयो कि जेनजीले खोजेको जस्तो भएन, नत्र हत्यारा खोरमा हुन्थे, भेटघाटमा होइन भन्दै राजीव खत्रीले ओलीलाई लक्षित गर्दै कडा अभिव्यक्ति दिएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको बताएका छन्। एक कार्यक्रममा बोल्दै रविन्द्र मिश्रले रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो, यसमा दुविधा छैन। अझै पनि पुराना दल पुराना नेता भनेर बस्ने हो भने देश रहँदैन, देश बचाउनका लागि राजतन्त्र आवश्यकता छ, रविन्द्र मिश्रले भनेका छन्।
त्यस्तै प्रधानमन्त्रीसँग भएको सर्वपक्षीय भेटघाटमा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने केन्द्रित मुद्दा उठाएको छ। यस अगाडि नै प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको बताएकाले रवि लामिछानेको मुद्दाबारे प्रधानमन्त्रीको धारणा के हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको धारणा मागेको हो। सर्वपक्षीय बैठकपछि पत्रकारसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतमले यसबारेमा खुलस्त पारेकी छन्। उनले भनेकी छन्, यसअगाडि प्रधानमन्त्रीले रविजीमाथि प्रतिशोध साधिएको छ भन्नुभएको थियो, अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ। यो मुद्दालाई कसरी हल गर्ने हो अब प्रधानमन्त्री स्वयंले विचार गर्नुपर्छ, सोभिता गौतमले भनेकी छन्।